Welcome to Stock Lens. आज नेप्से 90.7 अङ्कले घटेर गएको छ र आजको क्यान्डलले हाम्रो डोजीको हिजोको डोजी क्यान्डलभन्दा तल क्लोजिङ दिएको छ। यसले चाहिँ मार्केटलाई आउने दिनहरूमा अलिकति इम्प्याक्ट पार्न सक्ने र नेप्से अझै तल घटेर एउटा हामीले सेलिङ प्रेसर देख्न सक्ने सम्भावना चाहिँ अझै पनि मार्केटमा रहन्छ। र हामी नेप्सेलाई इचिमोकु क्लाउड लगाएर हेरौँ। इचिमोकु क्लाउडमा हाम्रो यो ब्लू लाइन भनेको कन्भर्जन लाइन हो। कन्भर्जन लाइनले हामीलाई सेल सिग्नल अगस्त 25मै दिएको थियो र सबैभन्दा छिटो कन्भर्जन लाइनले हामीलाई सिग्नल दिने गर्छ। र हिजो कन्भर्जन लाइनबाट फेरि बाई सिग्नल आउन लागेको जस्तो देखिएको थियो, तर मार्केट तलै आएर क्लोजिङ भयो। आज यदि कन्भर्जन लाइनभन्दा माथि क्लोजिङ दिएको भइदिए हामीले चाहिँ कन्फिडेन्टली एउटा बाइङ सिग्नल मान्न सक्थ्यौँ र इन्ट्री गर्न सक्थ्यौँ। आज चाहिँ मार्केटले माथि क्लोजिङ दिन सकेन र तलै क्लोजिङ दियो। यो हाम्रो बेस लाइनभन्दा तलै क्लोजिङ दियो र बेस लाइनले पनि हाम्रो चाहिँ सेल सिग्नल नै दिएको छ अझै पनि। र हजुरहरू यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने हाम्रो यो कन्भर्जन लाइनलाई हेरेर यो अगस्त 25कै दिनमा सेयर बेचेको भए चाहिँ राम्रो थियो। हामीले पनि यस भिडियोहरूमा यो साइडवेजको लो अर्थात् हाम्रो यो 2943 कति थियो त्यहाँभन्दा तल क्लोजिङ दियो भने बेच्न सकिन्छ भनेका थियौँ। र यदि होइन लङ टर्म इन्भेस्टर हुनुहुन्छ वा हजुर चाहिँ लङ टर्म ट्रेडर हुनुहुन्छ, इन्भेस्टर हुनुहुन्छ वा अझैसम्म पनि बेच्नु भएको छैन भने यो हाम्रो क्लाउडभन्दा तल नेप्से नजाँदासम्म हामीले अपट्रेन्ड नै मार्न सक्छौँ र बुलिस नै मान्न सक्छौँ मार्केटलाई। क्लाउडभन्दा तल जान लाग्यो भने हजुरले चाहिँ अलिकति आफ्नो रिस्क म्यानेजमेन्टतर्फ पनि सोच्नु होला। र त्यसपछि हामी प्राइस एक्सनबाट हेरौँ। प्राइस एक्सनमा हेर्छौँ भने हामी पहिला पनि कुरा गर्दै नै आइरहेका छौँ। हाम्रो 2630देखि 2600को रेन्जमा एउटा स्ट्रङ सपोर्ट वा पहिलाको लो हुन आउँछ। मार्केट यहाँभन्दा तल जान्छ भने हामीले अलिकति चाहिँ रिस्क म्यानेजमेन्टतर्फ हेर्नुपर्छ र मार्केट यहाँभन्दा तल नजाँदासम्म हामीले चाहिँ मार्केटलाई अपट्रेन्ड नै मान्न सक्छौँ। माथि बेच्नु भएको थियो भने राम्रो, माथि बेच्नु भएको छैन भने अब चाहिँ नबेचेर यो हाम्रो 2630देखि 2600को रेन्जमा रियाक्ट कस्तो गर्छ भनेर चाहिँ कुर्न पर्ने हुन्छ र त्यस बेला चाहिँ हेर्नु होला। र हामी आवरली चार्टमा हेर्छौँ भने आवरली चार्टमा चाहिँ एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बनाएको छ। यो चाहिँ अलिकति नेगेटिभ कुरा हो र यदि हेड एन्ड सोल्डर प्याटर्न चाहिँ नि हाम्रो भ्यालिड हुनको लागि यो तलको सपोर्टभन्दा तल मार्केट आउँछ भने, यदि यहाँभन्दा तल मार्केट यदि कुनै दिन क्लोजिङ दिन्छ भने त्यसलाई चाहिँ हामीले अलिकति नेगेटिभ इन्डिकेसनको रूपमा लिन सक्छौँ र हामीले आफ्नो रिस्क म्यानेजमेन्टतर्फ पनि लाग्न सक्छौँ। र त्यसपछि स्टक एनालाइसिसको पार्ट रहेको छ। स्टक एनालाइसिसमा सुरुमा बिएफसी हेरौँ। बिएफसी इचिमोकु क्लाउडबाट हेर्दाखेरि इचिमोकु क्लाउडमा हाम्रो बेस लाइनले यहाँ हाम्रो अगस्त 27को दिनमा सेल सिग्नल आएको रहेछ। सर्ट टर्म ट्रेडर हो भने हजुरहरू यहीँ निस्किँदा राम्रो हुन्थ्यो। र अहिले आएर हाम्रो बेस लाइनबाट पनि एउटा सेल सिग्नल जेनेरेट भइसकेको छैन। ट्याक्क त्यहीँ चाहिँ यदि भोलिको दिनमा बेस लाइनभन्दा तल मार्केट आउँछ भने हामीले चाहिँ सेल सिग्नल मान्न सक्छौँ। र यदि लङ टर्म इन्भेस्टमेन्ट हुनुहुन्छ, अहिलेसम्म बेच्नु भएको छैन, धेरै लस भइसक्यो भने इचिमोकुको यो क्लाउडभन्दा तल मार्केट नआउँदासम्म हामीले अपट्रेन्ड नै मान्न सक्छौँ र क्लाउडभन्दा तल आयो भने डाउन ट्रेन्ड स्टार्ट भयो भन्ने हिसाबले हजुरले चाहिँ एक्जिट गर्न सक्नुहुन्छ। र इचिमोकु क्लाउडलाई हटाएर एकचोटि प्राइस एक्सनबाट पनि हेरौँ। प्राइस एक्सनमा यहाँ चाहिँ एउटा हाम्रो मार्केट धेरैचोटि खेलेको छ र यसलाई चाहिँ हामी रियाक्सनको जोन मान्न सक्छौँ। र सपोर्टको लागि चाहिँ हामीले पहिलाको लोलाई नै सपोर्ट मान्नुपर्ने हुन्छ, किन भनेपछि पहिलाको लोलाई ब्रेक नगर्दासम्म हामीले मार्केटलाई अपट्रेन्ड नै मान्ने गर्छौँ। त्यसैले पहिलाको लोलाई ब्रेक नगर्दासम्म हामीले चाहिँ यो मार्केटमा कुरेरै बस्नुपर्ने हुन्छ। यदि हजुरले सर्ट टर्म ट्रेडरहरू माथि नै बेच्नु भएको छ, माथि नै सेल सिग्नल बनिसकेको थियो प्रायः सबै इन्डिकेटरहरूबाट माथि बेच्नु भएको छ भने राम्रो, यदि माथि बेच्नु भएको छैन, लसमा हुनुहुन्छ वा भर्खर भर्खरै किन्नु भएको छ भने हजुरले चाहिँ यो तलको प्राइस एक्सन अनुसारले पहिलाको लो अथवा 546 540को रेन्जसम्म वेट गर्दा चाहिँ राम्रो देखिन्छ। र त्यसपछि अर्को रहेको छ एनएफएस। यो एनएफएसमा पनि हामी इचिमोकु क्लाउड लगाएर हेर्दा चाहिँ के देखिन्छ भने इचिमोकु क्लाउडले हाम्रो यहीँ यो दिनको क्यान्डलमा हाम्रो अगस्त 15को दिनको क्यान्डलमा सेल सिग्नल दिएको रहेछ। सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने यो अगस्त 15मै बेच्दा राम्रो, यदि लङ टर्म ट्रेडर हुनुहुन्छ भने इचिमोकु क्लाउडलाई कुर्दा राम्रो। र आज यो हाम्रो बेस लाइनले पनि हामीलाई सेल सिग्नल चाहिँ नि यो बेस लाइनबाट हाम्रो यो सेल सिग्नल आएको भनेको हाम्रो यो अगस्त 29मै सेल सिग्नल आएको रहेछ, अगस्त 30ले कन्फर्म गरेको छ र अगस्त र सेप्टेम्बर 2मा चाहिँ एउटा क्रस ओभर बनिसकेको छ। यो क्रस ओभरले पनि एउटा सेल सिग्नल नै मान्न सकिन्छ हामीले। र सर्ट टर्म हुनुहुन्छ भने माथि नै बेच्दा राम्रो, यत्रो बेच्नु भएको छैन भने यो सेल सिग्नलको आधारमा बेच्नुभन्दा पनि अब अलि तल क्लाउडलाई चाहिँ हामीले क्लाउडभन्दा तल मार्केट नआउँदासम्म अपट्रेन्ड नै मान्ने गर्छौँ र क्लाउडलाई चाहिँ हजुरले वेट गरेर बस्नुपर्ने हुन्छ।
र प्राइस एक्सनको हिसाबले हेर्नुपर्दा पनि, प्राइस एक्सनको हिसाबमा हेर्नुपर्दा हाम्रो प्रिभियस लोलाई हामीले सपोर्ट मान्न सक्छौँ र लोभन्दा तल नआउँदासम्म हामीले चाहिँ मार्केटलाई अपट्रेन्ड नै मानेर बस्न सक्छौँ। यदि लोभन्दा तल पनि आयो भने पनि हजुरले आफ्नो रिस्क म्यानेजमेन्टतर्फ हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को स्टक रहेको छ जिएफसिएल। जिएफसिएलमा पनि हाम्रो पहिला इचिमोकु क्लाउड नै हेरौँ। यसमा पनि इचिमोकु क्लाउडमा हाम्रो कन्भर्जन लाइनले हाम्रो चाहिँ सेल सिग्नल दिएको रहेनछ पहिला। ट्याक्कै यसमा चाहिँ हाम्रो अगस्त 28मा सेल सिग्नल आएर भोलिपल्ट नै स्ट्रिप्टली बाई सिग्नल आइसक्यो। र सर्ट टर्म ट्रेडमा नै त्यही एउटा अलिकति प्रब्लम के हुन्छ भने हाम्रो इमिडिएट भोलिपल्ट नै हाम्रो चाहिँ नि त्यो सिग्नल इन्भ्यालिड भइदिन सक्छ र सर्ट टर्म गर्ने ट्रेडरहरूले हाम्रो चाहिँ नि आज बेचेर भोलि नै बाई सिग्नल आयो भने भोलि नै किन्न पनि सक्नुपर्ने हुन्छ। र त्यो अनुसारले हाम्रो चाहिँ बाई सिग्नल मतलब सेल सिग्नल आजको क्यान्डलले सेल सिग्नल दिएको छ र हाम्रो बेस लाइन तल नै छ, बेस लाइनले सेल सिग्नल दिएको छैन। र सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने हजुरले जिएफसिएललाई हजुरले प्रफिट छ भने प्रफिट बुक वा स्टप लसमा हुनुहुन्छ भने स्टप लस गर्दा चाहिँ राम्रो देखिन्छ। र त्यसपछि इचिमोकु क्लाउडलाई हटाएर हामीले प्राइस एक्सनको हिसाबले हेर्नुपर्दा पनि, प्राइस एक्सनको हिसाबले हेर्नुभन्दा हामीले पहिलाको लो चाहिँ यो मान्न सक्छौँ। यो दिनको लो हाम्रो छ 1050, 1050 भन्दा तलसम्म हजुरले चाहिँ यदि बेच्नु भएको छैन भने वेट गर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने हाम्रो आजकै दिनमा सेल गर्दा राम्रो र अलिकति स्विङ खान सक्नुहुन्छ, अझै वेट गर्छु भन्नुहुन्छ भने हाम्रो चाहिँ पहिलाको सपोर्ट वा हाम्रो यो 1040सम्मको लोसम्म हजुरले चाहिँ बस्न सक्नुहुन्छ, 1050सम्मको लोसम्म हजुरले कुर्न चाहिँ राम्रो देखिन्छ। र त्यसपछि हेरौँ जियुएफएल। जियुएफएलमा पनि पहिला इचिमोकु क्लाउड लगाएर हेरौँ। जियुएफएलको इचिमोकु क्लाउडले हाम्रो यो अगस्त 22मा सर्ट टर्मलाई सेल सिग्नल दिएको छ र अलिकति हाम्रो बेस लाइनले पनि हाम्रो अगस्त 25मै सेल सिग्नल दिइसकेको छ र आज चाहिँ क्रस ओभर पनि गरेको छ। सर्ट टर्म ट्रेडर हुनुहुन्थ्यो भने माथि नै बेचेको राम्रो र सर्ट टर्म ट्रेडर हुनुहुन्न, अलि 3-4 महिनाको स्विङ खान खोज्नु भएको वा लङ टर्म ट्रेडर इन्भेस्टर हो भने यो हामीले चाहिँ नि क्लाउडसम्म कुर्न सक्नुहुन्छ। क्लाउडमै मार्केट आइसकेको छ र यदि क्लाउडभन्दा तल ब्रेकडाउन गरेर जान्छ भने हजुरले चाहिँ त्यस बेला आफ्नो रिस्क म्यानेजमेन्टतिर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ एकेजेसिएल। एकेजेसिएलमा पनि हामी इचिमोकु क्लाउड लगाएर हेरौँ। इचिमोकु क्लाउडमा एकेजेसिएलले हाम्रो अगस्त 22मा सेल सिग्नल दिएको छ, बेस लाइनले पनि अगस्त 27मा सेल सिग्नल दिएको छ र बाई सिग्नल देला जस्तो गरेको थियो। हिजोकोले पनि बाई सिग्नल छैन, आज पनि तलै क्लोजिङ गरेको छ, बाई सिग्नल छैन। र माथि नै बेच्नु भएको थियो भने राम्रो, बेच्नु भएको छैन भने लङ टर्म हुनुहुन्छ भने हजुरले क्लाउडसम्म कुर्दा राम्रो देखिन्छ। र त्यसपछि हाम्रो प्राइस एक्सन अनुसारले हाम्रो चाहिँ यो 213को वरिपरिमा चाहिँ एउटा राम्रो सपोर्ट देखिन्छ। 213बाट मार्केट फर्केर जान सक्ने सम्भावना छ र बेच्नको लागि पहिलाको लो 191 छ, 191 भन्दा तल नआउँदासम्म हामीले चाहिँ ढुक्क भएर यसमा होल्ड गर्न सक्छौँ यदि अहिलेसम्म बेच्नु भएको छैन भने। त्यसपछि अर्को स्टक रहेको छ अपी। अपीमा पनि इचिमोकु क्लाउडमा के भएको छ, इचिमोकु क्लाउडमा हाम्रो सेल सिग्नल सर्ट टर्म ट्रेडरलाई सेल सिग्नल अगस्त 28मा छ। यो स्विङ ट्रेडरलाई बेस लाइनले सेल सिग्नल दिएको छैन अहिलेसम्म र लङ टर्म होल्डर वा इन्भेस्टरहरूलाई त यो मार्केटको एउटा करेक्सन मात्रै हो र यो हाम्रो क्लाउडभन्दा तल नआउँदासम्म हामीले मार्केटलाई बुलिस नै मान्न सक्छौँ र बेच्ने टाइम अझै पनि छैन हाम्रो इचिमोकु क्लाउडबाट। र त्यसपछि प्राइस एक्सनलाई हेर्छौँ भने प्राइस एक्सनलाई इन्स्ट्यान्ट सपोर्ट चाहिँ हाम्रो 322 हुन आउँछ भने त्यहाँभन्दा उताको लागि चाहिँ हामीले यो फिबोनाकी रिट्रेसमेन्ट लाएर पनि हेर्न सक्छौँ। त्यति प्राइसले खेलेको छैन, यसमा लगातार बढेर गएको छ। पहिलो चाहिँ 336 देखाइरहेको छ भने दोस्रो चाहिँ 304 देखाइरहेको छ। यदि बेच्नु भएको छैन वा अलिकति स्विङ खान सक्नुहुन्छ, अझै वेट गर्छु भन्नुहुन्छ भने 304सम्म पनि वेट गर्दा राम्रो। र त्यसपछि अर्को स्टक रहेको छ एनएचपिसी। एनएचपिसीमा हाम्रो इचिमोकु क्लाउडमा यो सेल सिग्नल पहिले आइसकेको छ अगस्त 25मा र बेस लाइनले पनि सेल सिग्नल हाम्रो अगस्त 29मा दिएको छ। यदि अहिलेसम्म बेच्नु भएको छैन, अझै पनि होल्डमा हुनुहुन्छ, भर्खरै भर्खरै किन्नु भएको छ भने हजुरले चाहिँ नि यो क्लाउडभन्दा तल नजाँदासम्म वेट गर्दा राम्रो देखिन्छ। र मार्केटको एउटा चाहिँ हाम्रो हिजो बाई सिग्नल आएको रहेछ र आज पनि लोवर प्राइस अलिकति भए पनि रिजेक्सन छ र हजुरले अझै पनि वेट गर्नुपर्ने देखिन्छ बेच्नु भएको छैन भने र बाईको लागि बिस्तारै हेर्दै गर्दा पनि राम्रो देखिन्छ। र हाम्रो प्राइस एक्सनबाट हेर्छौँ भने प्राइस एक्सन अनुसारले हाम्रो यो 220देखि 227 सम्ममा राम्रो सपोर्ट चाहिँ यहाँबाट मार्केट फर्केर जान सक्छ र हजुरले बेच्नको लागि भने यो प्रिभियस लो 191 छ, 191सम्म हजुरले हेरेर बस्नुपर्ने देखिन्छ। र त्यसपछि रहेको छ हाम्रो अर्को स्टक्स एएचएल हेरौँ। एएचएल चाहिँ आज राम्रो बढेर गएको छ, 8.9%ले बढेको छ। र एएचएलमा इचिमोकु क्लाउडमा चाहिँ एएचएलले सायद आज बाई सिग्नल दिएको होला। इचिमोकु क्लाउडमा हाम्रो कन्भर्जन लाइनले आजको दिनमा बाई सिग्नल दिएको छ र बेस लाइनले बाई सिग्नल दिइसकेको छैन। हाम्रो बेस लाइनलाई पनि कुरेर इन्ट्री गऱ्यो भने हामी ढुक्क भएर कन्फर्मेसनको साथ इन्ट्री गर्न सक्छौँ, यदि बेस लाइनले पनि बाई सिग्नल दियो भने। र बेच्नको लागि हाम्रो चाहिँ नेक्स्ट सपोर्ट भनेको यो क्लाउड हुन आउँछ। यो इचिमोकु क्लाउडभन्दा तल मार्केट नआउँदासम्म हामीले वेट गरेर बस्न सक्छौँ। र यसको क्यान्डल हेर्छौँ भने आज राम्रो भोल्युममा राम्रो मार्केट बढेर गएको छ। यो हाम्रो यो लाइनले पनि कन्भर्जन लाइनबाट पनि एउटा बाई सिग्नल छ र यसमा पनि हामीले किन्नको लागि चाहिँ हेर्न सक्छौँ एसियन हाइड्रो पावर। र प्राइस एक्सनको हिसाबले हेर्छौँ भने पनि हाम्रो चाहिँ यहाँनिर एउटा यो दिनको हाई कति छ हाम्रो छ 750, 750सम्म चाहिँ हामीले वेट गरेर 750 माथि क्लोजिङ दिन्छ भने हामीले इन्ट्री गर्नको लागि चाहिँ अलि ढुक्कसँग इन्ट्री गर्न सक्छौँ। त्यसपछि रहेको छ सिएचडिसी। सिएचडिसीबाट हामी इचिमोकु क्लाउड हेर्छौँ भने सिएचडिसीमा इचिमोकु क्लाउडले हाम्रो बाई सिग्नल हिजो दिएको रहेछ, आज फेरि एउटा सेल सिग्नल नै दिएको छ। सर्ट टर्म ट्रेडको लागि त्यही एउटा अलिकति नराम्रो एस्पेक्ट हो के हो भने आज बेच्यौँ भने हामी भोलि पनि किन्नको लागि रेडी हुनपर्छ। र यसमा चाहिँ हिजो बाई सिग्नल थियो, आज चाहिँ सेल सिग्नल दिएको छ। अस्ति नै बाई सिग्नल रहेछ तर हिजोको रेड क्यान्डल छ, हामीले यसलाई प्रोपरली बाई सिग्नल चाहिँ मान्न सक्दैनौँ हिजो, तर आज फेरि एउटा सेल सिग्नल दिएको छ र बेस लाइनले अझैसम्म सेल सिग्नल दिएको छैन। हजुरले बेच्नु भएको छैन भने यो बेस लाइनसम्म वेट गर्दा राम्रो, वा इन्भेस्टर हुनुहुन्छ लङ टर्म हुनुहुन्छ भने क्लाउडसम्म पनि हेर्दा राम्रो देखिन्छ। र प्राइस एक्सनको हिसाबले हामीले यो लो 1715देखि लगेर हाम्रो यो चाहिँ 1712 1700सम्म पनि वेट गर्दा राम्रो देखिन्छ। यसमा चाहिँ हाम्रो साइडवेज प्याटर्न चलिरहेको छ, साइडवेजलाई ब्रेकआउट दिन्छ भने हामी चाहिँ त्यसपछि पनि बेच्न सक्छौँ। त्यस बेलासम्म हामी नबेचेर बस्दा पनि त्यति केही फरक पर्दैन, छुटिसकेको छैनौँ। त्यसपछि अर्को स्टक रहेको छ एक्सेल डेभलपमेन्ट ब्याङ्क इडिबिएल। इडिबिएलमा पनि हामीले अलिक पहिलाको भिडियोमा के भनेको थियो भने यदि यो हाम्रो साइडवेजको प्याटर्नको यो हाई हाम्रो 626लाई ब्रेकआउट गरेर जान्छ भने इन्ट्री गर्न सकिन्छ भनेर हेरेका थियौँ र ब्रेकआउट गरेको छ राम्रो भोल्युमका साथमा। आज चाहिँ इन्ट्री गर्दा राम्रो देखिन्थ्यो यसमा। र इन्डिकेटरमा हेर्छौँ भने इचिमोकु क्लाउडले हाम्रो हिजोकै दिनमा बेस लाइनले बाई सिग्नल दिएको छ, नै कन्भर्जन लाइनले बाई सिग्नल दिएको छ, बेस लाइनले अहिलेसम्म सेल सिग्नल आएकै थिएन, कहाँबाट बाई सिग्नल दिने। र लङ टर्मको लागि हाम्रो चाहिँ यो क्लाउडभन्दा माथि नै छ र लङ टर्मको लागि पनि राम्रो देखिन्छ, सर्ट टर्मको लागि पनि राम्रो देखिरहेको छ इडिबिएल। र त्यसपछि अर्को रहेको छ कर्पोरेट ब्याङ्क। यसमा चाहिँ हामी इचिमोकु क्लाउडबाट हेर्छौँ भने इचिमोकु क्लाउडमा हाम्रो अहिलेसम्म सेल सिग्नल आएको छैन, मार्केट जति घट्दा पनि सर्ट टर्ममा पनि सेल सिग्नल आएको छैन र लङ टर्मको लागि पनि मार्केट बुलिस छ, सर्ट टर्मको लागि पनि मार्केट बुलिस छ। इचिमोकु क्लाउडलाई हटाएर हामी प्राइस एक्सन हेर्छौँ भने प्राइस एक्सनमा चाहिँ आज अलिकति माथिसम्म मार्केट गइसकेको र घटेर आएको छ। यसले चाहिँ एउटा मर्निङ स्टार टाइपको क्यान्डल बनाएको छ। यसबाट चाहिँ भोलिको दिनमा अलिकति सेलिङ प्रेसर आउने हो कि भन्ने चाहिँ शङ्का चाहिँ हामी मान्न सक्छौँ। यदि भोलिको दिनमा सेलिङ प्रेसर देखिन्छ भने प्रोफिट छ भने प्रोफिट बुक गर्दा चाहिँ राम्रो हुन्छ। यदि भोलिको दिनमा सेलिङ प्रेसर देखिन्छ र मार्केट घट्न लाग्छ भने भोल्युम भने त्यति धेरै आएको छैन, भोल्युम घटेको छ, यो चाहिँ मार्केट बढेको छ ओभरअलमा, भोल्युम कम छ, यो पनि अलि नेगेटिभ कुरा नै हो। र एउटा यो क्यान्डल पनि मर्निङ यो चाहिँ सुटिङ स्टार क्यान्डल बन्नु पनि अलि नराम्रै हो। यदि आउने दिनमा हजुरले सेलिङ प्रेसर देखिन्छ भने हजुरले सेलको लागि हेर्दा राम्रो देखिन्छ। त्यसपछि रहेको छ यो सिन्धु रहेको छ। यो सिन्धुमा पनि हिजो एउटा राम्रो भोल्युमका साथ बढेको थियो, आज मार्केट अलिकति घटेको छ, 4 अङ्कले मात्र घटेको छ, त्यति धेरै होइन यो। र हामीले इचिमोकु क्लाउड लगाएर हेर्नु पर्दाखेरि यसमा पनि सेल सिग्नल आएको रहेनछ। यो मार्केटको गिरावटमा मार्केट करेक्सन आउँदै गर्दा पनि यसमा सेल सिग्नल आइसकेको छैन र बाई सिग्नल नै छ। बाई सिग्नल भ्यालिड नै छ, लङ टर्मको लागि पनि पोजिटिभ छ, सर्ट टर्मको लागि पनि पोजिटिभ छ। यदि मार्केट घटेर कन्भर्जन लाइन र बेस लाइन दुइटैलाई ब्रेकडाउन दिन्छ, त्यहाँभन्दा तल क्यान्डल बन्छ भने हजुरले यसलाई चाहिँ सेलको लागि हेर्दा त्यस बेला राम्रो होला। र प्राइस एक्सनबाट पनि हेर्छौँ भने हाम्रो यो प्रिभियस लो मान्न सक्छौँ यसलाई। यो प्रिभियस लो हाम्रो कति छ, प्रिभियस लो रहेको छ 590, 590 भन्दा तल नआउँदासम्म हामी मार्केट घट्दा पनि ढुक्क भएर बस्न सक्छौँ यदि अलिकति स्विङ ट्रेडर हुनुहुन्छ भने। त्यसपछि रहेको छ जेबिबिएल। जेबिबिएलमा पनि इचिमोकु क्लाउड लगाएर हेर्दाखेरि हाम्रो चाहिँ बाई सिग्नल दिएको छैन, सेल सिग्नल पहिल्यै दिएको छ। हाम्रो अगस्त 27मा सेल सिग्नल छ, बेस लाइनले पनि पहिल्यै सेल सिग्नल छ। अहिलेसम्म बेच्नु भएको छैन वा लसमा हुनुहुन्छ भने अलिकति लङ टर्मलाई सोचेर यो क्लाउडभन्दा तल नआउँदासम्म वेट गर्दा राम्रो देखिन्छ। र सर्ट टर्म हुनुहुन्थ्यो भने त पहिले मार्केट यत्रो घट्दासम्म बेचिसक्नुभयो होला। सर्ट टर्म ट्रेडरले स्ट्रिक्ट स्टप लस राख्नुपर्ने हुन्छ र पहिले बेच्नुपर्ने हुन्छ। सर्ट टर्म ट्रेडर होइन, अहिलेसम्म राख्नु भएको छ भने क्लाउडसम्म कुर्दा राम्रो मानिन्छ। यसमा प्राइस एक्सनले पनि हेर्छ भने प्राइस एक्सनले चाहिँ पहिलाको लो अब यसलाई मान्नुहुन्छ भने 367, यसलाई मान्नुहुन्छ भने 346सम्म कुर्न सक्नुहुन्छ। म चाहिँ 367लाई अलि मान्ने गर्छु र यो 367 हेर्नुहुन्छ भने त्यहाँभन्दा तल आउँदा फेरि हजुरले अलिकति रिस्क म्यानेजमेन्टतर्फ सोच्न सक्नुहुन्छ। त्यसपछि रहेको छ एचआरएल। एचआरएलमा इन्डिकेटर लगाएर हेरौँ, इचिमोकु क्लाउडले पहिल्यै सेल सिग्नल छ, बेस लाइनले पनि सेल सिग्नल देला जस्तो गरेको छ। यदि आउने दिनमा योभन्दा तल मार्केट वा क्यान्डल बेस लाइनभन्दा तल बन्छ भने सेल सिग्नल मान्न सक्छौँ र लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने यो इचिमोकु क्लाउडभन्दा तल नआउँदासम्म हामी चाहिँ नबेच्दै राम्रो हुन्छ, यदि लङ टर्म इन्भेस्टर वा लङ टर्मको लागि सोच्नु भएको छ भने। र प्राइस एक्सनबाट हेर्दाखेरि हाम्रो प्राइस एक्सनमा यो माथि नै बेच्नु भएको थियो सर्ट टर्मलाई भने राम्रो होइन, हजुरले एउटा स्विङ हेर्नु भएको थियो भने अझै पनि 557भन्दा तल जान्छ भने हजुरले अलिकति रिस्क म्यानेजमेन्टतर्फ हेर्न सक्नुहुन्छ। र यो 700मा पहिलाको हाई छ, 700सम्म आउँछ भने पनि त्यसमा एउटा किन्ने अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। माथि नै बेच्नु भएको थियो भने यहाँ वरिपरिमा भोलि पर्सि मार्केट कस्तो बन्छ, यदि ब्रेकडाउन दिँदैन भने इन्ट्री गर्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यदि भर्खरै यही रेन्जमा किन्नु भएको छ भने हाम्रो आजको हाम्रो यो दिनको लो 851लाई ब्रेकडाउन दिन्छ भने सेल गर्दा हुन्छ। हजुरले यदि माथि नै किन्नु भएको छ भने इचिमोकु क्लाउड हेर्ने, क्लाउडसम्म चाहिँ हजुरले बस्न सक्नुहुन्छ, क्लाउडलाई ब्रेकडाउन नदिँदासम्म। त्यसपछि अर्को स्टक रहेको छ एनआरएन। एनआरएनमा चाहिँ प्राइस एक्सन अनुसारले एउटा लो बनाएर मार्केट बढ्न लागेको देखिएको छ, मार्केट फर्किन लागेको जस्तो एनआरएनमा देखिएको छ। इन्ट्री गर्नु भएको छैन भने हजुरले अरू इन्डिकेटरहरू हेरेर इन्ट्री गर्दा चाहिँ ठिक देखिन्छ। बेस लाइनबाट बाई सिग्नल आइसकेको छैन, कन्भर्जन लाइनबाट बाई सिग्नल आइसकेको छ। यदि बेस लाइनले पनि बाई सिग्नल दिन्छ भने ढुक्क भएर इन्ट्री गर्दा राम्रो यसमा। र बेच्नको लागि यो हाम्रो पहिलाको लो अब 779 आउँछ, 779भन्दा तल स्टप लस राखेर इन्ट्री गर्न सक्नुहुन्छ। र यही वरिपरि किन्नु भएको छ भने पनि अबको स्टप लस 759मा राख्न सक्नुहुन्छ। त्यसपछि हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।